हाल्नु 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 हाल्नु।
माछा लिनु।
ओहो हो हो,
माछा आयो। ए साला पुष्पराज
सिधा खिच्छ फेरि।
छिटो।
ओहो,
ए मागुर आयो।
मागुर मागुर
मैले होइन बच्चा यत्रो छ म
त्यसलाई हातले समाउनु न एकछिन।
त्यहाँ पानी थुन त भाइ त,
यो भित्र छ ठुल्ठुलो।
मैले भने त
पानी थुन त भाइ त्यहाँनिर। ओ मा
बच्चा त्यत्रो भेट्यो, 10-12 वटा भेट्यो नि त अघि बच्चा हामीले।
अनि यति धेरै बच्चा छ।
एमा त दुई दुईटा पो रहेछ।
अन्ध फाएर दिस्यो जगत जोशीले। ए डेन्जर। अनि एक बाल्टिङ फाल्यो, दुई बाल्टिङ सुक्यो सुक्यो। ऊ जगत जोशीले छुने बित्तिकै खोला सुकिसक्यो हेर्नु।
ल हामी चाहिँ केटाहरू माछा मार्न हिँडिसकेको छौँ है। अब चाहिँ
ए लामो छ यहाँदेखि पुरै
हामीसँग चाहिँ 3-4 जना केटाहरू छ।
यो एउटा हो पुरै।
हाम्रो सुरेश दाई, लुते भाइ, अनि अरू छ हाम्रो ज्वाइँहरू।
यो लगेर जाउँ मम्मी।
ल पुरानो मेरो माछा मारेको भिडियोमा चाहिँ एकदमै धेरै माया देखाइसक्नु भएको छ। अर्को पनि लग्ने हो।
यो नभएको कानेमा नभएको मा भन्दा काने मामा ठिक भनेको यो पनि काममा छैन, खन्ने नि बोरा सोरामा हाल्दै गर्ने।
ल हामी चाहिँ 3-4 जना रेडी भइसकेको छौँ। दाइले कन्टेन्ट दिनुहुन्छ क्या मलाई यार, उल्टो उल्टो काम गरेर।
ए फर्वा यहाँ ल्याएछ रे त, फर्वा यहाँ ल्याएछ रे।
हाम्रो नजिकैको खोला काने खोलामा जाने हो मार्न चाहिँ। यो चाहिँ हाम्रो गाउँ डाँडा गाउँ शान्ति टोल। पुरा जङ्गल जस्तो।
अनुहार न्याउरो भने गरिन्छ यार परिसक्यो होइन। खोला जाने
सो साथीहरू आज चाहिँ हामी माछा मार्नलाई रेडी भइसकेको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो पाहुना ज्वाइँ साहब के भन्न चाहनुहुन्छ माछाको बारेमा?
माछाको बारेमा सम सम हो रातिको
केसँग?
शीतन त्यो भइहाल्यो। बेलुका त
यस्तो खम्बा हो। ल देखिसक्नु हो गाइस के के खाने हो आज भनेर। यता पुरा
बेलुका दुइटै माछा भयो नि 3 बोतल।
फडुवाहरू।
साला पुच्छर टोकेर भने
अब चाहिँ हामी रेडी भइसकेको छ। हामी चाहिँ अब ठ्याक्क के भन्छ त्यो बाल्टिन ल्याउन गएको छ भाइहरू।
सानो सानो थुन्ने कि ठुल्ठुलै थुन्ने हो
भाइहरू चाहिँ बाल्टिन ल्याउन गएको छ। त्यो बाल्टिन भरि ल्याउने हो क्या माछा चाहिँ।
त के सानो त थुन्ने कि ठुल्ठुलै कुन भएको रुखको जरा भएको त्यो अस्ति जस्तो ढुङ्गा ढुङ्गा ल्याएको
अनि यो चाहिँ हाम्रो सारजामहरू हो। सबैले चाहिँ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हो। अनि ल अब हामी लागिसकेको छौँ है त केटा हो माछा मार्नतिर। सुरेश दाइलाई खतरा देखेको यार यो ऊ बोकेर के फरुवा बोकेर।
बोकेर पो देखेको म बोकिरहेको देखेको थिएन।
अहिले चाहिँ राम्रो देख्यो कि।
होइन फेरि मैले फेरि अरू
अनि हामीहरू चाहिँ यता 3 जना छौँ। तिमी पनि केही बोल न यसो।
ल ठिक छ, आज माछा मार्न फाइनल्ली गइरहेको खोलातिर, एकछिन हुन्छ।
छैन यार, थप्काइदिउँ भनेको यसकै हो भने पुच्छर।
ल लुते भाइले के भन्छ?
Like comment.
Like कमेन्ट मात्रै
ल ठिक छ ठिक छ।
सब्सक्राइब पनि
सम्पर्क गर्नु परेन भन, यो
नै अरू पर्दैन, हामीलाई चाहिएको लाइक कमेन्ट हो बढी।
सम्पर्क गर्नु परेन लाइक।
लाइक कमेन्ट अनि एउटा चिज चाहिँ सब्सक्राइब।
त्यो कमेन्टमा चाहिँ राम्री राम्री केटीले नम्बर छोडे म फोन गर्छु। सब खडेरी लगाइरहेको छ, हरियाली नभए होला।
त्यो पनि कुरा एकदम ठिक। यतातिर चाहिँ यस्तो यस्तो घरहरू छ। यो चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ हाम्रो काने खोला हो फेरि होइन।
ए खोला हो नि, खोला त खोला हो।
अब चाहिँ एकदमै डेन्जर इलाकाहरू पनि आउँदैछ। एनाकोन्डा भेटेको होइन अस्ति त यहाँ?
अँ यत्रो थियो।
अहिले पनि
म त त्यो हात अलिकति यस्तो बाँधेको छु नि त, त्यो देखाउनु होइन।
आज पनि भेट्यो भने चाहिँ तपाईँले माला बनाएर ल्याउनुपर्छ त्यसलाई।
यो एमाजोन जङ्गलमा हो र हामी जान लाग्यो।
Amazon light.
अमेरिकाको एमाजोनमा होस्
सबभन्दा विशालले विशाल सर्प आउँछ।
अहिले चाहिँ हामी एमाजोन
खै गएको मान्छे रिटर्न आएको छैन
फेरि त्यो
लाइटमा
भन्न सुनेको थिएँ।
त्यो सर्पले फेरि 3 चोटि विष फाल्छ नि फेरि ननस्टप
ननस्टप हो,
चिलाएर अनि बल्ल मर्छ। मान्छे मर्दैन, सर्प आफै मर्छ फेरि।
मजा आउँछ हो र। त्यो सर्प त फेरि बुझिहाल्नु भयो होला गाइजहरू होइन, सबैसँग चाहिँ हुँदैन त्यो सर्प। यता चाहिँ बयरको सुविधा पनि छ साइड साइडमा।
यहाँ पानी दिएको छैन, पानी त कुदिरहेको छ।
अलिक काँचो रहेछ यो।
के गर्ने अब यो पानी?
ल इलाका आउनु लागिसक्यो हाम्रो चाहिँ म्याक्स। यो चाहिँ हाम्रो माछा मार्ने इलाका आउनु लागिसक्यो। ल अब हामी लोकेसन चेक गर्छु।
ओ नाचुन गरौँ माछा।
फुट्न र
ऊ त्यहाँतिर गहिरो पनि छ फेरि दाइ, त्यहाँ गहिरो पनि छ ऊ त्यहाँतिर हो र।
गहिरो त हो थुन्ने माछा यसो यो यस्तो कुरोहरू मात्रै पाउँछ नि।
सकिन्छ होला। ऊ त्यहाँनिरबाट नि मूल फुटेको जस्तो छ।
हजुर मूल त्यही त यहाँ त बल्छी राख्यो नि तल
कहाँ? यहीँ छ? ए हे ल,
हेलो, कहाँ पुगे?
हाम्रो लोकेसन चाहिँ चेक भइसकेको छ।
त्यहाँदेखि सिधा तल आइज।
त्यो गहिरोमा फेरि ए बोरा ल्याउनु पर्ने यार,
बोरा किन ऊ माट पानी बग्दैन नि होइन?
माटो
यहाँ बाल्टिन साल्टिन छ,
यहाँ लास्ट गहिरो छ कि थुन्न सकिँदैन।
यो त सक्दैन हो,
गहिरो छ, यो त गहिरो छ अति नै। यसको लागि त केही न केही चाहिन्छ होला त्यो
मजाले पानी घट्थ्यो कि यहाँबाट तानेर नि।
एक दिन लाग्यो भने यो सुक्नेवाला होइन।
ठ्याक्क हामीले यहाँबाट थुनेर
सानोतिनो ठिक्कको हेर्नुपर्छ हामीले।
यहाँबाट यहाँ यो अस्ति योभन्दा डेन्जर थुनिदियो भनेको हामीले थुनेर मारेको ए त्यति पानी लगभग त्यहाँबाट लगभग उतासम्मको टर्निङसम्म हामीले हानिदिएको।
सक्यो अनि
ऊ त्यहाँ हेर्नु नि दाइ पहिला ऊ पानी
के त्यो त यसरी यता मूल सार्न सकिन्छ नि त।
त्यो त त्यतै उता गरिदिने, त्यो त केही छैन, त्यो त साइडमा छ।
त्यसलाई त यताबाट त्यहाँ थुनेर यताबाट पानी यता फाल्न सक्छ नि त। कुलो यताबाट यसरी यताबाट कुलो फाल्दै फाल्दै उता फाल्न सक्दैन चाहिँ।
यहाँबाट के उ त्यो बनाउने, त्यसरी त धेरै दुःख हुन्छ।
उताको त्यो नि मार्न पायो हुन्थ्यो कि त्यो 500 उताको
त्यही त होइन, पहिला यता मार के गर्ने
यहाँ माछा त छ जस्तो लाग्छ फेरि होइन, माछा त यहाँ छ
माछा त छ तर यो
माछा त किन भन्नु, यस्तै मात्रै हुन्छ नि माछा।
लड्ला,
यस्तो कुरमा हो कि हुने होइन,
कुलो उ त्यो गर्दै के हुने
तर यो त बहुत टाइम लाग्छ जस्तो छ कि फेरि।
यहाँ त्यसमा गङ्गटाहरू मिल्दैन नि, यहाँ धेरै माछा हुन्छ नि फेरि यस्तोमा।
जति टाइम लाग्यो पनि 5जना छ भने
यस्तामा माछाहरू हुन्छ नि, गङ्गटाहरू हुँदैन।
त्यही त भनेको छ, गङ्गडा पाउँदैन कि यसमा।
त्यही त
यसमा माछा यसमा बल्छी हाल्दा त बल्छी एकैछिनमा लैजान्छ, भट्टाभट पाउँछ बल्छीमा।
बल्छी अस्ति हामीले हालेको।
लगभग कति नै गएर होला र? ए कम्मर त जान्थ्यो कि
ल अब चाहिँ हामी चाहिँ अब डाइरेक्ट देखाउँछु है तपाईँहरूलाई
छ नि गहिरो।
उताले थुनिदिने सानो कममा होइन।
मार्दाखेरि है।
अनि
ल
भिडियो बनाउँदा पन्जा भिडियो बनाउँदा पन्जा यार, दुई दाउ मारेको तेस्रोमा गएँ यार। मजा
जादु छ नि त फेरि भिडियोमा। ल अब हामी चाहिँ यो लोकेसनमा मार्छौँ है फाइनल्ली। यो धेरै ठुलो चाहिँ नगर्ने रे।
ओ बेना,
4-5वटा थुन्ने हो नि त भाइ, एउटा मात्रै
4-5वटा एउटामा टन्नै आएपछि भइहाल्यो नि
नाइ, 4-5 ठाउँमै मारिदियो।
हो। ल म चाहिँ भिडियो बनाउँदै ठिक्क होला जस्तो छ।
तर माछा छ कि छैन त्यो चाहिँ हेरौँ पहिला।
कसरी हेर्ने त्यो चाहिँ?
पानी उठ्ने भयो भने
अरे भाइ छोड त, पर्ख है, माछा छ कि छैन हेरौँ। यस्तो चलाइ हेरौँ, टोक्न आयो भने माछा त होइन पनि छैन त्यो।
फेरि आउला नि अरूहरू चाहिँ, मछलीहरू चाहिँ भिडियो हेरेर।
पर्ख यार, पहिला आन्टी खाउँ यार, म सिक्रेट इनर्जी आन्टी कोही छ ल यार, सबजना खाउँ।
Thank you so much for this aunty.
ल हाम्रो डाइटिङ हो यो, डाइट हो यो। यो भनेको सिङ्गल डाइट माछासँग हुन्छ यहाँ, सिङ्गल सिङ्गल फाइटमा।
योभन्दा दामी दामी रहेछ नि यहाँ।
कहाँ त्यो त जाने हो, जाने हो, जाने हो।
यहाँबाट मार्दै मार्दै यहीँ भेट्छ नि त। दामी दामी रहेछ।
पहिला यहाँको गङ्गटाहरू निकाल्नु, हल्ला गऱ्यो भने फेरि भाग्ला नि।
यो बन्द गर्दा गर्दा यहाँबाट माछा भाग्ला जस्तो छ।
के कसले नै बन्द गर्दा गर्दा भाग्नेमा
म फेरि खोइ अन्डरवेयरमा होइन,
अनि झुलसुलहरू कहाँ लगाउने हो दाइ?
झुल अहिले पर्ख न, अहिले तिमीलाई थाहा हुन्छ।
खै बेना यो राख्नु त,
माछा नभाग्नेसम्म के
जानु त्यहाँ कहाँ सानो
होइन, यो मुजी कन्टेन्टको लागि आएको रहेछ भन्ला र
म चाहिँ अन्डरवेयर होला है।
यो अन्डरवाला।
उटपट्याङ उटपट्याङ गरेको फेरि चल्छ क्या। ल यहाँ हेर्न सक्नुहुन्छ केटाहरूको मेहनत। यहाँ बनाउँदा उहाँ फुस्किन्छ, उहाँ बनाउँदा त्यहाँ फुस्किन्छ। राति अब के ल्याउने हो, खम्बा ल्याउने भन्दै सुरज दाईले ल्याउने हो त साँच्चीकै?
ल्याउने हो दुई पिस पायो नि।
ल त्यसो भए चाहिँ मेरो जोसहरू अलि बढ्दै जान्छ ल्याउने भनेपछि चाहिँ। अब यहाँ माछाहरूले थाहा पाइसक्यो होला, यो पुरै यस्तो धमिलो पानी भइसक्यो, पक्कै भाग्न थालिसक्यो त्यहाँबाट। त्यही पनि हार नमानेर लागिया छ। अब हेरौँ कतिवटा माछा आउँछ त। पानीमा पुरा मोबाइल गइसक्यो, पुरा जिरो भइसक्यो, त्यही पनि भ्लग रेडी छ। यहाँ चाहिँ थुनिसक्यो अब हामीले, अब चाहिँ खासै छैन।
ल यहाँ पनि
अब यहाँ यसरी कुलो निकाल्दैछ, यहाँ चाहिँ यसरी थुन्दैछ।
अहिले माथि जानुपर्छ, माटो लियो अब
अब यो बिचमा जति माछा पऱ्यो त्यो हाम्रो।
यो चाहिँ यहाँबाट पानी फाल्नुपर्छ कि
यो चाहिँ हाम्रो पानी फाल्नेवाला।
बालुवा नबगोस् भनेर चाहिँ हामीले यो उपाय गरेको।
यहाँ र यहाँ माटो चेपिदिने अनि पानी यहाँबाट फाल्ने।
अझै लिने हो माटो।
ले ले अब एक एक ले अनि पुग्छ अनि पानी फाल्नु सुरु गर्ने।
हेट, अहिले थाकिसक्यो यार, बिस्तारो फाल्ने। अब ऊ त्यहाँबाट सानो दुलो बनाएर पानी फाल्दै गरौँ त है, ऊ त्यो साइडबाट कुनाबाट
कहाँबाट दुलो बनाएर,
माछा नछिर्ने गरी कि गाह्रो हुन्छ।
दुलो बनाएर पानी फाल्छ भाइ यार।
सर्लक्क जति छ आफै जान्छ नि, जाल लगाएर सर्लक्क पानी गयो भने त आधा काम त सक्यो त उत्तिकै
यो जम्छ अब जाँदैन यो पानीहरू।
हो। ऊ त्यतातिर जान्छ जस्तो लाग्यो कि।
ल आइज पानी फाल्नु।
यो त अलि नबिछाउनु होला नि भोलि त पछि होला। यो साइडबाट होला, यो साइडबाट हुन्छ।
कहाँ गयो अर्को भाइ? गयो घर?
पाकिस्तान गयो।
ए ल सुरु भइसकेको छ, माछा हल्लिन सुरु भइसक्यो, माछा हल्लिन सुरु भइसक्यो दाइ।
यहाँबाट फालिदिउँ दाइ।
सक्नुहुन्छ एउटा गङ्गटा पाइसक्यो हामीले, सुरुवात भइसक्यो माछा गङ्गटा पाउन। अब यहाँ केही छैन, अब यहाँ ब्लु होल पाइन मात्र बाइक छ, ब्लु होल भइरहेको। अब ब्लु होल पाउन मात्र बाँकी छ, गङ्गटा पाइसक्यो यतै।
हाम्रो मेन भ्लगर जगत जोशी आइसकेको छ पानी फाल्नमा, उत्रिसकेको छ फिल्डमा। जगत जोशी भाइ यता हेर त, ए सिसा चाहिँ बिस्तारै
यो सिसा बनाएर हालेको छ क्या हो यार तिनीहरूले,
सिसा छ यहाँ, यसरी फाल्न सक्छ। खोलामा यसरी लापरवाही नगरौँ है, जसले फाल्यो भने होइन।
जसले फालेको हो यो होइन।
ए त्यसमा गङ्गडाहरू हुनसक्छ यता, अहिले पछि हेर्नुपर्छ लास्टमा।
लिनु
यो मालपानी हो यो
फाल्नु उता फाल्नु त्यो फोहोर, यता फेरि माछाले खान्छ। उता माछा फाल्नु।
चाहिँ हामीले फाल्नुपर्ने हुन्छ। सुतेर बसिराख है फोहोर चाहिँ यहाँ यसरी। अब हामी चाहिँ खोला सफा गर्दैछौँ है, माछा माऱ्यो भने होला, तर माछा माऱ्यो होइन, हामीले यो खोला क्लिन गर्नलाई हो। यसमा अब धेरै सिसाहरू छ नि त, त्यही भएर सफा गर्ने। अब सफा गर्न आएको हाम्रो यो कार्यक्रम चाहिँ खास सफा गर्ने थियो, हामी सरसफाइ कार्यक्रममा आएको।
अब बाइचान्स माछा
अब बाई चान्समा अब 3-4वटा माछा भेट्यो भने अब त्यो हाम्रो गल्ती होइन अब, होइन
खान्नौँ हामी खान्नौँ,
हामी सफा गर्न यो किन थुनेको भन्दा यो अब साइड साइड अब हामीले यो थुन्नुपर्ने हुन्छ, किनकि पानी आउँछ, त्यही भएर यहाँ सिसा भेटिँदैन नि त, पानी आइरह्यो भने थुनेर हामीले सिसा निकाल्नु पर्ने हुन्छ कि यसबाट चाहिँ
कमेन्ट गर्ला नि सब खोला कहिले सुकाइसक्ने भनेर सफा गरेर।
होइन। हामीले अब त्यति हाम्रो प्रोजेक्ट जति परेको छ त्यतिसम्म मात्रै हो हामीले होइन। यो चाहिँ हाम्रो गाउँसम्मको मात्रै पऱ्यो, हाम्रो ऊ त्यहाँ तलसम्म मात्रै हो टेन्डर,
धेरै चाहिँ हाम्रो टेन्डर छैन,
धेरै टेन्डर छैन। 4-5वटा ठाउँ दह सुकाएर,
बचत कमाएको छ।
दह सुकाउँदा 4-5 ठाउँमा माछा पायो भने अब त्यो हाम्रो गल्ती होइन है। सबैजनाले अब नराम्रो कमेन्ट चाहिँ नगर्नु होला होइन, राम्रो कमेन्ट गर्नु होला। नराम्रो कमेन्ट गऱ्यो भने के भयो, हामी पढेर पछि त बुझौँला।
फेरि घरमै आउनु चाहिँ नपरोस् होइन।
जगत जोशी ए अन्ध फायर दिइसक्यो जगत जोशीले, ए डेन्जर। अनि एक बाल्टिङ फाल्यो, दुई बाल्टिङ सुक्यो सुक्यो ऊ।
अन्त हो
जगत जोशीले छुने बित्तिकै खोला सुकिसक्यो, हेर्नु सक्नुहुन्छ है सबजनाले। कुलो यसरी काट्नुपर्छ है केटा।
हात लगाएर बार भएछ।
ल हेर,
यस्तो नगर्दै गर्नु थाकेको पनि महसुस हुन्छ होइन।
पानी फाल्ने टेक्निक हेर केटा, खोला कसरी बग्छ हेर तिमीहरू।
आजको मेरो क्यामेराम्यान सुरज दाई छ होइन, कस्तो निकालिदिनुहुन्छ फेरि
पानी यस्तो थियो हेर केटा, साइडमा फरुवा हेर मा आएर पानी हेर तिमीहरू सिर्फ हेर न मा ब्लग मात्रै हेर तिमीहरू। बुवा जगत जोशी हेर त्यहाँ मा जोसेको फायरमा पानी फाल्यो जगत जोशी भाइ मा कसम। ए
यसलाई दाङ्गो गर्नु त फेरि किटा हुन्न, फेरि प्रोटेक्टमा आउँछ त्यसरी।
पानी फाल्यो ल है साला, आइफोन हो के हुँदैन।
भन न, एक्साइटेड भयो यसरी।
ल के हो यो यस्तो? यो भित्र त मोती छ त, यो भित्र बजिरा जस्तो छ।
खै दाइ यता देखाउनु देखाउनु देखाउनु। ल हेर्न सक्नुहुन्छ केटा हो, मोदी अनि गङ्गोटा सङ्गोटाहरू त भेट्न सुरु भइसक्यो। अब त माछाको पालो मात्रै छ, एउटा भोटी पनि पाइसक्यो होइन।
ऊ गङ्गेडा ऊ अझै निस्क्यो।
अनि ढुँड न न न न दुई बोतल
ए माछाले टोक्यो नि
टोक्छ नि त्यसले। अब दुई बोतल त स्योर भइसक्यो। अहिले नै यत्रो पाइसक्यो मालहरू।
त्यसले देखाएको यस्तोलाई।
बेलुकासम्म सायद दुई बाल्टिन पनि भर्छ होला हौ, बेलुका पनि लाग्दैन। अब धेरै छैन। अब हामीले चाहिँ माछाहरू पाइसक्यो।
यसमा छ, यस्तोमा हुन्छ कि, त्यही भएर मैले यस्तो राखेको।
तपाईँहरू निर्धक्क भएर हेर्नु होला, खतरा खतरा भिडियो आउँछ अबदेखि चाहिँ।
रसियन पो रहेछ त।
रसिलो
फर्माले पानी खोलेको अन्त
कहाँको त उताको? ल है केटा हो, माछै माछा आउँदैछ अब चाहिँ। उता पनि एकजना एउटा हाम्रो भाइले चाहिँ माछा निकाल्दैछ।
फर्माले पानी खोल्यो नि त्यहाँ।
होइन मुला
ऊ
खोइ सर्प भेट्यो, सर्प।
जिङ्गो छ।
मागुरको बच्चा हो कि
ओए मा, यो त डेन्जर माछा रहेछ यार,
अँ
के भन्छ यो सानोवाला त्यो हुन्छ त्यो के मागुर?
होइन, यसले टोक्यो भने ज्वरो आउँछ नि फेरि।
पुरै सिधै सिधा छ त यहाँ त।
यो गङ्गडा हेर नि। पानी फाल्नु न, पानी फाल्नु।
यो त आजको त चखना भयो।
यो भित्र भित्र छिरिसक्यो।
के
यही हुन्छ कि कहीँ जान्न।
त डेन्जर डेन्जर माछा यार।
डबल छ नि।
ल आज बवाल हुने भयो।
फुस्किसकेपछि
अझै दुई चारवटा अझै बाँकी छ होइन खन्नुपर्ने।
त्यहाँबाट छ्याप्नु न एकजना पानी त्यहाँबाट।
कहाँको? उ त्यहाँको?
धेरै आउँछ कि यार, अझ टन्नै भएछ।
यहाँ त पुरै माछै माछा भएछ।
यो समात्न झिँगा
यहाँबाट त
माछा यस्तै कलरको छ।
झिँगा झिँगाई के
माछा के ऊ त्यहाँ
झिँगाको बच्चादेखि सब छ यार। यो यहाँ यो मागुरको बच्चा होइन त यो, होइन यो इत्रो इत्रो त नहालौँ यार।
त्यो गङ्गटाको बच्चा हो।
यी मागुर
यो मागुरको बच्चा यो
अँ यार, यसलाई पाल्नुपर्छ दाइ पानीमा
केमा त्यो त टन्नै छ के।
यी यहाँ छ मागुरको बच्चा।
यसलाई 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 छुट्टै पानी हाल्दा, पानी हाल्दा त्यसमा अलिकति पानी हालेको।
जोग्नु, म हल्का पानी हालिदिन्छु। यस्तोलाई त पाल्नुपर्छ त।
यो बेलुका लगेर मागुरको बच्चा उयो खनेर त्यो टन्नै छ नि यो त।
अँ उता साइडमा हाल्ने के, हल्का यति पानी हालिदियो भने बचिरहेको छ नि।
गङ्गेटाले खाइगयो ल।
यो कालो सित्रा
पेटबाटै निकाल्ने हो गङ्गटाको, अझै पाल्ने हो।
गङ्गडा थियो ठुल्ठुलो पोख्छ फेरि तिनीहरूले।
सबै माछाहरू गङ्गटाले खाएर ठिक्क पारिदिएको रे कि।
झिँगाको बच्चा यी, झिँगाको बच्चा यी।
कालो माछा
के डराइरहेको नि माछालाई, माछा सामान अरे। यो ढ्यापुै छ नि त्यसो बच्चा पानी अलि हाल न।
यति पानी हालिदिउँ, पुग्छ होला त, यतिले मर्दैन होला।
मागुरको बच्चा चाहिँ अलग्गै राख्नुपर्छ।
यी अझै मागुरको बच्चा।
अँ यस
कति धेरै हो यहाँ त।
त्यो त टन्नै छैन कि मागुरको बच्चाहरू।
मागुर फेरि लास्ट मनपर्छ नि।
म पनि यस्तो कुरमा बस्छ नि महरू त।
टोक्छ कि फेरि त्यसले। त्यस्तो वाला माउरको बच्चा होइन कि त्यो।
मागुर पायो भने त दाइ मस्त हुन्छ, तर त्यसले रोग निकाल्छ रे दाइ, त्यसलाई फाल्दिनँ
मागुर अनि खोलामा भेटेको मतलब होइन नि त, घरमा पालेको पो हो त।
हो।
गु खाएर के के खुवाएर उयो गर्छ नि त।
ए
खोलामा भनेको भए यो नर्मल तरिकाले उयो भयो नि त, यो त यो नेचुरल भइहाल्यो। अब खोला अब घरमा पालेको भने त्यो अलिकति अर्कैमा गनिन्छ कि। यत्रो त सानो सानो गङ्गडाको बच्चाहरू त छोडिदिउँ यो।
छोड्नु
स्याप चाहिँ अघि त्यहाँ देखेको थिएँ मैले पहिला।
स्याप
के हुँदैन, मैले पानी स्यापले काटेको।
आइसक्यो। नाइ नै सक्यो।
माथि आएर पानी।
ओ मा अन्दाबा मोहो भेट्यो
ओहो कालो माछा ओ बल्ल एउटा देख्यो।
अन्डाबाम।
उता पनि छ ऊ चित्रहरू।
अब त माछै माछा मा चलपल दियो त यसले त।
त्यो त भुटी आइरहेको छ नि।
अब चलपल दिन्छ जस्तो छ। भ्लग पनि भाइरल हो, माछाको माछा, सिपीको सिपी।
आमा झिँगा हेर्नु कति धेरै छ।
आमामामा झिङ्गै झिङ्गा। ल है ल, अब चाहिँ फलिफाप होला जस्तो।
फालौँ फालौँ।
भोटी पनि छ नि यार गएर।
यहाँ कत्रो चेप्पे लाथ्यो त।
माछा चेप्यो खै, यस्तो गरेर त
अँ यी ला झन् चेपाइदिने यी एउटा थियो कि
चेपे नि छोडिदियो छोडिदियो।
त्यहाँबाट चाहिँ उठाउन त नि हल्का बिस्तारो।
यो सकिसक्यो।
यी हल्का
ए
भोटे माछा त रहेछ हेर्नु।
ठुलो
माछै माछा अब त। आहा
मोटीहरू टन्नै हुन्छ कि यस्तो कुरमा
रसिलो। उहाँहरूको माछा ऊ लुते भाइ उफ्रिरहेछ मस्तले
छोडिदिनु छोडिदिनु।
गङ्गटा भोटे माछा छ नि यहाँ मेरो त छोरा हाम्रो
पानी चाहिँ खडाक खडाक गरिसक्यो।
के हेर्नु आहो
माछादेखि।
ऊ गङ्गेटा निस्क्यो दाइ, के त्यो परातले
गङ्गटा छोड्दैन,
यी गङ्गडा
आ कत्रो हो त यो त,
बाहिर फाल्नु,
माछा छ नि यहाँ भोटे माछा।
यति ठुलो यार।
आमामा भाइ त्यो पानी फाल्छ त ज्ञान त्यहाँबाट छिटो भाइ,
दाइले गङ्गेटा पाउनु लु दाइ अझै
ल चलबल हुन्छ
छिटो फाल्नु भाइ, छिटो यार आउँदैन कि
लास्टमा रे।
ए त्यो पनि हाल्ने हो,
अर्को मास्टर आइपुग्यो। आ ओइ यो त घिन लाग्छ यो त।
भोटे गङ्गटा आउँछ त हातमा। यहाँ ज्ञानले त्यो फाल्छ भाइ, नछोड त्यहाँ गङ्गटै गङ्गटा हेर्नु नि
ठुल्ठुलो सिद्रा बल्ल भेट्यौ।
भने
मा अघिदेखि त सानो सानो सिद्रा आइरह।
यहाँमा यता भोटे माछा कति धेरै छ हेर्नु नि, यस्तै काटेर फालिरहेको छ।
ल ल ल ल।
फाल्नु फाल्नु त भइसक्यो।
पानी जम्मा भएको छ नि।
यस्तो माछा छ नि त यहाँ, तपाईँ भन्ने विश्वासै गर्नुहुन्न नि।
मान्छेको गाँड फाटिरहेछ, माछा छोड्नु।
रमाएको छुट्टै छ फेरि, यस्तै रमाउनु पर्यो।
हेर्नु न माछा यहाँ, माछा सोल्टी
यी सित्रा त अलिक कता हराउँछ भनेर थियो माया जस्तोले।
छिटो छिटो भाइ छिटो
यो तालको त राम्रै छानपिन हान्नुपर्छ।
यहाँ त ठुल्ठुलो छ नि सिद्रा पनि।
त्यस्तो यता आउनु अहिले त्यहाँ पानी फाल्न भाइ यार, भनेको मान्न गर्दा माछा छ कि यहाँ?
हो यतातिर पनि पानी जम्मा भयो यार टन्नै यार। कमल जा त यताको पानी फाल त,
यहाँबाट पानी आयो दाइ।
कहाँबाट यता यता फाल्नु त ल।
यताबाट
मेरो ए तिख्रा दुख्यो लास्टमा।
चलपल हान्नु पर्यो।
ऊ गङ्गेटा कत्रो भर्ती माछा पनि छ क्या।
अँ यही छ भोटे माछा त, गङ्गटा के हेर्छु नि
लु यो निकालेर हेरौँ न। पख एकछिन।
पैसै पैसा होगा भने जस्तो माछै माछा हुन्छ क्या।
माछा छ नि यहाँ, आमा माउर माछा पनि रहेछ नि ढुङ्गा त।
आमाम कति धेरै छित्राहरू हो।
अँ यार, ओहो
छिटो छिटो यता फाल्नु पऱ्यो ज्ञानी त त्यहाँ फाल्दै।
ऊ झरे झरे।
यी भोटे माछा, यी भोटे माछा, यी ओ माछा लिनु
भोटी भेट्यो। समाउनु, हाल्नु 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 हाल्नु। ओहो हो हो
माछा आयो। ए साला पुष्पराज।
छ नि यहाँ माछा। पहिला यसलाई चाहिँ फाल्नु पऱ्यो कि
यताबाट फाल जगत भाइ, एक दुई सब फाल्दा दियो पानी।
समाउनु।
पर्खिन एकछिन, यता फालौँ न, यताको पानी यता आयो क्या।
यताबाट पानी कस्तो भर्नु
उतै जिउनु माथि एकछिन एकछिन यता पानी भरेर हो एकछिन पर्छ।
भाइ सुसी फाल्दा हुन्छ।
जगत भाइ त्यहाँबाट पानी आउँछ है, त्यता नफाल, यतापट्टि फाल, यता कार्पेट भएको साइडतिर।
यहाँ
यो पाराले हान्नु सुसी हान्नु पऱ्यो।
खन्दैन ल्यान के ल्यान।
धेरै नगर, धेरै नगर, धेरै नगर, धेरै यता नगर, अहिले पालतिरबाट भएको अहिले माछा। अरे माछै माछा यार जगत भाइ, माछै माछा यार जगत भाइ यार।
हेर्नु
समात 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 यहाँ लिएन।
माछा नि
अरे जगत भाइ यार माछै माछा।
सिधा खिच्छ फेरि।
छिटो ए मागुर आयो।
ओहो
मागुर मागुर
मैले होइन बच्चा यत्रो छ म
त्यसलाई हातले समाउनु न एकछिन।
त्यहाँ पानी थुन त भाइ, त
यो भित्र छ ठुल्ठुलो
मैले भने त
पानी थुन त भाइ त्यहाँनिर। ओ मा
बच्चा त्यत्रो भेट्यो, 10-12 वटा भेट्यो नि त अघि बच्चा हामीले।
अनि यति धेरै बच्चा छ अनि।
यसमा त दुई दुईटा पो रहेछ त।
के
ल हान साला, यहीँ छ नि माछा।
गङ्गेटा
ल ठिक छ मालो ल आयो आयो आयो।
ओहो यता देखा न कमल।
ए पानी ठुलो नि त्यहाँ माथि पानी आएको आयो गऱ्यो।
चलबल कमल म यो माछा समाउँछु अहिले पछि मेरो थम्बनेल खिच्दै है पछि।
यहाँबाट हान्न भाइ, यहाँ माछा भोटी।
भट्टी पनि आयो।
ओ भोटी आयो माछा आइसक्यो मान।
भोटी आयो।
ल हानु
पानी पानी खेदाउनु।
चल पलाउ डाँडामा
त्यो तामिलहरू के पो बोल्छ नि, जय गर्छ।
पान्डा पान्डा भनेको के भन्छ नि
अरे आइसक्यो आइसक्यो।
ओइ कत्रो
माछामा
अरे माछा आइसक्यो, बचा बचा।
माछा माछा
अब लामा गङ्गडाले हो टोक्यो, ओ गङ्गडाले टोक्यो भने ओ
ओइ
त्यहाँ निकाल्नु
भोटी टोक्यो। ओ ढ्यापु भाँच्दियो यार यो गङ्गडा भाइ,
त्यसको खुट्टा भाँच्नु पर्यो।
अझै मागुरको बच्चाहरू।
भाइ यो ढ्यापु भाँच्नु त
कस
ल साथीहरू अब चाहिँ हामी अर्को इलाकामा जाँदैछौँ। यो इलाका चाहिँ सक्यो माटो। यहाँ चाहिँ हाम्रो माछा निकालेर सक्यो होइन। अब अर्को ठाउँ जाँदैछौँ हामी चाहिँ। त्यता चाहिँ अलिकति माछा पाइसक्यो, जति पाउनु थियो पायो। अब नेक्स्ट एरिया
के यो यसमा मारु जगत भाइ सजिलो छ नि यहाँ मार्दा त्यहाँ बाँधेर पहिला कुलो छोडिदियो यता,
यु कहाँ हुन्छ, तर यहाँ माछा होला कि नै नहोला भन्ने कुरा हो।
पहिला होइन ठुलो यता आउनु
पहिला कुलो बनाइदियो। अघि जस्तो हुन्छ भत्किँदाखेरि फेरि
माछा चाहिँ भएन भने फेरि टेन्सन हुन्छ कि।
किन हुन्न माछा?
अघि यति सुरुमा कहाँ भेटेको थियो यति 3-4 वटा चित्त बुझाएको थिएन।
ल अब चाहिँ यो इलाकामा हेर्न सक्नुहुन्छ तपाईँहरू माछा हाम्रो स्टार्ट भइसक्यो माछा मार्न।
हँ
मेहनती हातहरू हाम्रो देशलाई बनाउनेहरू यिनीहरू। सुरेश दा in the wild wild fire.
देश एकातिर खोला एकातिर, अहिले खोलामा पनि हो होइन।
पहिला खोला बनाउने, माछा खाने, त्यसपछि देश बनाउने लास्टमा।
मलाई सेयर गर ल जगत भाइ फेसबुकमा।
ल ल हुन्छ। वाइल्ड फायर केटाहरूले पालै पिलो बाँध गरेर बाँध हानिरहेको छ होइन। अब चाहिँ यो जुन यो खोलाको यो पानी छ यसरी गइरहेछ, यसलाई चाहिँ हामी यस्तो बगाउँछौँ, यस्तो बगाउँछौँ। यस्तो बगाएपछि चाहिँ अनि यहाँनिर जति पनि माछा छ त्यसलाई चाहिँ हामी यस्तो बनाउँछौँ,
यत्रो भएपछि त पुग्छ हौ
मार्छौँ।
यत्रो खोलेपछि त पुग्छ।
होइन, हो त्यो चाहिँ बनाउनु पर्छ यहाँ। तपाईँले भन्नुभएको चाहिँ त्यो बनाउनु पर्छ।
यस्तो भन्नु, यहाँको माछालाई चाहिँ यस्तो बनाउँछु भनेर पछि त्यो एडिट गरेर पाएको माछाहरू
कस्तो सिधै पकाएको बनाएर राखिदिने। सुरेश दाइ थाक्यो?
थाकिहाल्छ नि।
हामीले चाहियो भने।
म चाहिँ अब माछा मारेर फर्केको। माछा पकाएको भिडियो चाहिँ मेरो नेक्स्ट भ्लगमा आउँछ होइन। हामी चाहिँ फर्किसकेको हो माछा मारेर, लास्ट थाकेर गाँड फाटे। अब नेक्स्ट भिडियोमा चाहिँ पकाएको माछा पकाएको भिडियो आउँछ, त्यो हेर्नको लागि चाहिँ सब्सक्राइब हान्नु पर्छ, सब्सक्राइब। कराएको जस्तो सुन्ने क्या हो। यो चाहिँ ल्याएर आइसकेँ म। माछा चाहिँ केटाहरू ल्याउँदैछ पछाडि। म चाहिँ थाकिसकेँ, पुरा वाइल्ड थाकिसकेँ।
घर जानु भनेको?
हँ अन्त कहाँ जाने त? ल फेरि भेटौँला नयाँ भिडियोमा गाइज है त। ल आजको लागि बाई बाई।